Everyone, welcome back to my channel. सबैजनालाई मेरो च्यानलमा स्वागत छ है। आशा छ सबैले खुसी साथ हेरिदिनुहुन्छ होला भनेर हैन। तपाईहरुले मेरो जहिले पनि यही भ्युज मात्रै देख्नुहुन्छ नि हैन, तर आज कति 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 वर्षको बादमा चाहिँ हैन यो घरलाई रिपेयरिङ गरेको किन उयो गरेको, तर आज चाहिँ गर्दैछ। कुमारी निकालेको कि रिपेयरिङ हौ, भत्काएको कि रिपेयरिङ? पर चाहिँ कुमारी छ। अन्त आज चाहिँ हैन बिचरा कति वर्षको बादमा बनाएकै होला कि रिपेयरिङ हो बनाएको कि, कस्तो माया लाग्यो हाम्रो यहाँनिर हैन। म पहिला बिहा गरेर आउँदाखेरि यति साह्रो सबैको घर त यस्तै थियो, हाम्रो सबैको घर यस्तै थियो हैन। अन्त कति राम्रो आन्टी थियो यहाँनिर। आन्टीको माइत चाहिँ दार्जिलिङ थियो हैन, दया आन्टी भन्थ्यो हैन। कस्तो मजाले हामीलाई कति उयोहरू गर्थ्यो नि आन्टीले, मलाई झन् कति हेल्पहरू गर्थ्यो बिचरा। तर अहिले छैन, पास्ट अवे है आन्टी चाहिँ हैन, धेरै वर्ष अगाडि नै खस्नु भएको आन्टी चाहिँ। अन्त यो उयो पनि के भन्छ, यो घरहरू जग्गाहरू पनि बेच्यो, अहिले त केही छैन। म कस्तो माया लाग्यो आज त यो घर उयो गर्दाखेरि माया पो लाग्यो। कुमारी माया लाग्यो नि, चिया खाँदै हेरिरहेको छु म चाहिँ, माया लाग्यो। पहिला एक समयमा यो घर यस्तो हराभरा थियो हैन, अहिले त छैन को पनि। फाइनली अब चाहिँ आन्टी छैन जस्तै लाग्यो यो घर। नि त्यो दैलोहरू अझै पनि ताला लगाइरहेछ त्यो दैलो हो। अब यहाँनिर चाहिँ ठुलो बिल्डिङ बनाउने अरे, फाइनली भत्काइसक्नु आँट्यो। यो चाहिँ कास्टिङ सोडा भन्दो रहेछ हैन, साइडले ल्याइदियो हो। अन्त मेरो चाहिँ अब कहिले पनि त्यस्तो साह्रो ब्लक चाहिँ भएको थिएन, ब्लक चाहिँ हुन्थ्यो कि, तर म पाइप लगाएर पानी लगाएर मजाले सफा गरिहाल्थेँ। तर यसपालि चाहिँ डरलाग्दो नै ब्लक भएको छ नि त मेरो त्यो उयो के भन्छ बाथरुमको त्यो पाइप चाहिँ। अन्त यो यसको नाम चाहिँ कास्टिङ सोडा भन्दो रहेछ। अब यो चाहिँ पानी उमाल्दैछु हो, यो चाहिँ पानीमा घोलेर हाल्नु भनिरहेको छ। अन्त अब म हाल्छु, मेरो साथीहरूलाई देखाउँछु नि। अन्त आज चाहिँ हैन सुबह सुबह हैन मलाई उर्मिला दिदीले चाहिँ मलाई यत्रो उयो दिनुभएको छ। यहाँ हेर्नु है, यो चाहिँ खुदको बारीको हो है, उयो दिइराखेको छ। अन्त यो खैनी पनि ल्याइराखेको छु कि, यो खैनी चाहिँ के भन्छ सादा अरे नि त, यो सादा नेवाला रहेछ हौ। नेवाला चाहिँ मेरो फुल चाहिँ त्यो अस्ति मैले तपाईँहरूलाई देखाएँ नि, त्यो मेरो के भन्छ त्यो के पो कमलको फुल चाहिँ कोपिला मात्रै लाग्छ, फक्रिनै सक्दैन नि हैन। अन्त यो चाहिँ भिजाएर यसरी छर्किदिनु अरे भनेर चाहिँ यो पनि उर्मिला दिदीले दिनुभएको। अन्त त्यहाँदेखि अझै अर्को के दिनुभएको छ भने नि, ए सुपारी दिनुभएको छ हैन। यो चाहिँ बोटकै सुपारी हो हैन। अन्त दिनुभएको छ, अघि एउटा खाएँ, कस्तो मिठो रहेछ है, मलाई चाहिँ पुरा मनपर्छ नि त सुपारीहरू। अन्त म चाहिँ अब हैन मेरो साथीहरूलाई चाहिँ जे पनि सेयर गर्नु मनपर्छ नि त, त्यही भएर। अन्त यो चाहिँ यत्रो ठुलो छ हो, र पानी पनि रहेछ यहाँभित्र हैन। अन्त फुटाएर खान्छु ल त, अहिले भेटौँ है त।
होइन, सबैभन्दा पहिला काम चाहिँ म त्यो बाथरुमकै गरिहाल्छु। यहाँ चाहिँ मैले पानी उमालेर पनि होइन उयो गरिरहेको छु। अब यो पानी लगेर जान्छु, तलै लगेर पिउछु हो। अन्त के हुन्छ देखाउँछु है त। पुरा गनाउँदो रहेछ क्या, यसरी बाहिरै निस्किन्छ क्या। यो चाहिँ यसले चाहिँ काम गर्छ कि गर्दैन थाहा छैन मलाई, अब गर्छ कि क्या हो। अलिअलि चाहिँ जाला जस्तै भइरहेछ हो। यतिको पनि हालिदिनु पऱ्यो अलिकति, घोलेरै हाल्नु होइन तर पत्ता नै हुन्छ कि हुँदैन है। पानी पो सेलिगयो कि क्या हो, त्यस्तो केही रियाक्सनै आएन त हौ। यो चाहिँ होइन फेरि लिएर आएँ, डल्लै नै लगाएर गरिदिनु पऱ्यो। यसरी बस्दो रहेछ क्या यो सोडा चाहिँ। खै साह्रै होला जस्तो त लागेन हो। कता
ला घर त बनाउनु थाल्यो कि क्या हो यो त?
होला नि?
कसले पो किनेको यो शेर्पाले नि?
अँ शेर्पाले किनेको।
बनाउनु पनि होला। यो दुइटा भित्ता एउटै भयो अरे नि त।
अँ
दामी भयो।
खै त हौ, केही छैन त हौ। यहाँ चाहिँ यस्तो डम्मै उयो गरिदिएको छु नि त, त्यही भएर चाहिँ होइन। उफ खै त हौ, अब एकचोटि पानी हालिदिनु पऱ्यो, चिसो पानी हालिदिनु पऱ्यो। ए हुन्छ कि हुँदैन अहिले भन्छु ल साथीहरू। भएन हौ, अब फेरि म चाहिँ पानी तताउनु गएको होइन, बरु भात आज खाना बनाएर खाँदिनँ होला, तर आज चाहिँ यो बाथरुमको होइन, अझै कस्तो ब्लरिङ देखेको, पक्का पानी यहाँ लाग्यो होला है। बाथरुमको होइन, यो बाथरुम क्लिन गरिसकेर मात्रै खाना बनाउँछु आज चाहिँ नि म। कस्तो रिस उठ्यो, गएन नि। अब एक प्याकेट छ, अब चाहिँ पुरा ग्यासमै उमाल्नु पऱ्यो पानी हो, भक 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 उमाल्नु पऱ्यो, अन्त चाहिँ फेरि फिटेर हालिदिनु पऱ्यो। गरिसक्यो, बार्दैछु मैले चाहिँ होइन, खाना पनि खाइसकेँ। ए आजको त यस्तो मात्रै थियो, आलु फ्राई भात हो। अन्त यो के भन्छ दुध फाटेको थियो नि त, दुध फाटेकोमा चाहिँ दही लगाएर खाँदा यस्तो मिठो हुन्छ क्या। अन्त यही यो त हिजोकै हो। अन्त कान्छीले आज पनि दामी अचार पिसेर ल्याइदिएछ हो, अन्त यही खाएको। आज चाहिँ घरमा तनाव दिइरहेको छ हौ, तनाव त के हुनु, म त तनाव त मान्दिनँ त्यस्तो चिजबिजलाई कि, तर पनि खै कस्तो कस्तो सोच भएको मान्छेहरू हुन्छ हौ। आजको दिन चाहिँ यतिकै बित्यो है, यतिकै बित्यो होइन। अन्त आज चाहिँ के भयो भने नि, म एउटा कुरा होइन, अब मेरो लाइफमा बितेको त सबै कुरा सेयर त गर्नु पर्यो होइन। अन्त म चाहिँ के सेयर गर्छु भने नि, म देखाउँदैछु ल तपाईँहरूलाई। आज चाहिँ के भयो भने होइन, यहाँनिर चाहिँ मेरो ड्याम्मै थियो नि त, यो चाहिँ ड्याम्मै त्यो फौजबाट रिटायरमेन्ट आउँदाखेरि चाहिँ ड्याम्मै सामानहरू लिएको थियौँ नि त, मतलब त्यो गोर्खा लेखेको यस्तो भएको खुकुरीको सबै थियो नि त यहाँनिर चाहिँ। अन्त यो दुइटा चाहिँ मैले पाएको है, के भन्छ उयसमा पाएको, यो दुइटा चाहिँ मैले के भन्छ जितेको उयसमा। यस्तो गिफ्टहरू थुप्रैवटा थियो कि, अब कहाँ कहाँ पुग्यो पुग्यो होइन। अन्त यहाँ चाहिँ खाली छ, किनभने आज चाहिँ एकजना अब यहाँ घरको मान्छे छुट्टिएको नि त, अन्त त्यही भएर लगेर गयो, सबै लग्यो हो। अनि माथिबाट पनि कतिवटा चिजहरू लग्यो हो। अन्त अब के गर्ने है, लगेपछि त अब झगडा गर्नु भएन, अन्त लग्यो। कान्छी लग्यो, सबै कुरो लग्यो उयो गरेर। अन्त त्यस्तो हो, त्यस्तो भयो आज चाहिँ होइन। अनि ल त है, अब आजको ब्लग चाहिँ यसमै एन्ड गर्नु चाहन्छु। घाम चाहिँ यस्तो लागिरहेको छ, कस्तो गर्मी भइरहेको छ। फाइनल्ली होइन, यहाँ चाहिँ बारेर पनि सक्यो मजाले। यो रातो क्याप लाउने चाहिँ यो जग्गाको मालिक रहेछ अङ्कल, अन्त सबै बार्नुभयो। ल त है, आजको ब्लग चाहिँ यही सिनदेखि सुरु गरेर यसमै एन्ड गर्दैछु। Thank you so much for watching my video. Love you all.